के हजुरहरूले स्लोभाकियाको लागि जान्न चाहनुहुन्छ? किन अहिले स्लोभाकियाको काम ढिलो भइरहेको छ, के कारणले गर्दा पहिला जस्तो काम भएको छैन भन्ने खुल्दुली हजुरहरूलाई लागेको छ भने मैले सानो भिडियो बनाएर हजुरहरूलाई को लागि लिएर आएको छु। किन 2025मा भिसा दिन ढिलो गरेको छ भन्दाखेरि पहिला चाहिँ एजेन्सीले भिसा लगाइदिन्थ्यो, सबै एजेन्सीलाई नै सरकारले जिम्मा दिएको थियो भने अहिले चाहिँ सरकारले किन भिसाको टाइट गरेछ भन्ने भन्न चाहन्छु। किनकि यहाँ 2024मा जति पनि एजेन्सीहरूले लिएका मान्छेहरूलाई काम लगाउन नसकेर यत्तिकै स्लोभाकियामा लिएर राख्ने, काम दिलाउन नसक्ने, बेरोजगार बढी भएको कारणले गर्दा स्लोभाकिया 2025को लागि स्लोभाकिया लेबर अफ मिनिस्ट्रीले चाहिँ अलिकति स्ट्रिक्ट गरेको भनाइ आइरहेको छ। किनकि अब 2025मा आउने जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सुनिश्चित जब ग्यारेन्टी भएर मात्रै नै उसले अप्रुभल पेपर पाउनेछ। त्यही भएर नै अहिले हजुरहरूको भिसा प्रोसेसिङ को टाइम अलिकति लम्बेको हो, तर भिसा त लाग्छ नै, तर तपाईँहरूले टाइम चाहिँ धेरै कुर्ने पर्ने अवस्था आएको छ। पहिला भनेको 2024सम्म विदिन अप्रुभल करिब करिब 2 हप्तामा आउँथ्यो भने अहिले 5 हप्ता 7 हप्तासम्म लागेको तथ्यहरू बाहिर बाहिरहेका छन् स्लोभाकियादेखि। त्यही भएर तपाईँहरूको प्रोसेसिङ नै ढिलो भएको छ। र तपाईँहरूको यदि अप्रुभल आएर पनि फेरि तपाईँहरूको डेटको लागि पनि महिनाको एकचोटि खुल्ने भएको कारणले गर्दा तपाईँहरूलाई अलिकति झ्याउ नै हुनेछ र डेट पनि दिएको छैन। पहिला जस्तो डेट धेरैलाई दिएको छैन। कम्पनी हेरेर कम्पनी कस्तो रिक्वेस्ट छ भनेर मात्रै डेटहरू दिएको छ। कुन कम्पनीमा काम एजेन्सीले मिलाएको छ भनेर एकदम सबै कुरा भेरिफाई गरेर मात्रै नै एमबिसीद्वारा तपाईँहरूको डेट दिने गरेको छ। डेट चाहिँ जारी भएको छ, तर एकदम कम मात्रामा। पहिला जस्तो 40-50 जनाको एउटै एजेन्सीले एउटै डेटमा एउटै टाइममा हुन्थ्यो भने अहिले चाहिँ एकदम कम मात्रै डेट पाएको भन्ने खबर आइरहेको छ। र भिसाको र यदि तपाईँहरूले बिएलएस गरिसकेपछि भिसाको टाइमिङ पनि अलिकति बढेको छ। पहिला जस्तो सहज चाहिँ छैन, तपाईँहरूको लङ वेटिङ गर्नुपर्ने अवस्था आछ। किनकि पहिला भनेको विदिन 5 डेजमा भिसा आउँथ्यो भने अहिले करिब करिब 40-45 दिन लागेको अवस्था छ एमबिसीबाटै भिसा लगाउनको लागि। त्यसमा पनि तपाईँहरूको एकैचोटि सबैको भिसा आउँछ भन्ने छैन। अहिले चाहिँ पहिला चाहिँ एकैचोटि एकै दिन एप्लाई गरेको एकैचोटि मेल आएर कलेक्सन गर्न सक्ने अवस्था आउँथ्यो भने अहिले चाहिँ तपाईँहरूको डेटहरू बिएलएसहरू भइसकेपछि पनि तपाईँहरूको एकै टाइममा चाहिँ भिसा आउँछ भन्ने ग्यारेन्टी चाहिँ छैन। र तपाईँहरूलाई के सहज छ भने 2025मा तपाईँहरू 90 दिनको भिसा लगाएर आउनुभयो भने चाहिँ तपाईँहरूलाई टिआरसी छिटो पाउनको लागि सहज चाहिँ हुनेछ। तर टाइमिङ चाहिँ अलिकति ग्याप बढेको थियो। पहिला चाहिँ विदिन 3 to 4 मन्थमा हुन्थ्यो भने अहिले करिब करिब 6-7 मन्थ जति लाग्ने अवस्था छ तपाईँहरू भिसा पाउनको लागि। किनकि अहिले गभर्मेन्ट सरकारले चाहिँ यहाँ आएर यहाँ एजेन्सीहरूले धेरै बिचल्ली बनाएको कारणले गर्दा अलिकति टाइट गराएको छ। र तपाईँहरू टिआरसी 90 दिनभित्र तपाईँहरूको टिआरसी एप्लाई गरिसक्नुपर्नेछ। त्यही भएर तपाईँहरूलाई चाहिँ सहज चाहिँ हुनेछ। टिआरसी चाहिँ तपाईँहरूको 1 सालको, 2 सालको, 3 सालको, अब एजेन्सीले कति सालको एप्लाई गरिदिन्छ भन्ने कुरा तपाईँ एजेन्सीमा डिपेन्ड पर्ने भयो। त्यही भएर गाह्रो छ हजुरहरूलाई। अबको चाहिँ